Happy Sonam Losar. Thank you. Mic testing. Lasso प्याफुलजी, नमस्कार अनि गुड आफ्टरनुन सम्पूर्ण उपस्थित यहाँ हुनुभएका, आज यहाँ सोनाम ल्होछार मनाउन उपस्थित हुनुभएका आसेङ, आङी, जोजो, नाना सबैलाई तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई केन्ट तामाङ हिल्वाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दछु। साथै 2862औँ सोनाम ल्होसारको शुभ उपलक्ष्यमा यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म अमर राज थिङ तामाङ, केन्ट तामाङ हिल्वाको उपाध्यक्ष हुँ। हाल आसफोर्ड केन्टमा बसोबास गर्दछु। हाम्रो पुर्खाले मनाउँदै आएको प्रमुख चाड सोनाम ल्होछारलाई मनाउनको लागि हामी तामाङ एकजुट भई युकेको केन्ट क्षेत्रमा बसोबास गर्ने तामाङ समुदायले सहज र भरपर्दो वातावरण तयार पारेको विश्वासको साथ केन्ट तामाङ हिल्वाले यो चाडलाई निरन्तर रूपमा मनाउँदै आइरहेको छ। आउनुहोस्, आज हामी सबै मिलेर यो चाडलाई हर्ष उल्लासको साथ मनाऔँ। जय केन्ट तामाङ हिल्वा। अब म यहाँ उपस्थित सबैलाई मैले तयार पारेको छोटो भिडियो प्रस्तुति हेर्न अनुरोध गर्दछु। धन्यवाद। लासो प्याफुल्जी सम्पूर्णमा, म अमर राज थिङ तामाङ, उपाध्यक्ष केन्ट तामाङ हिल्वा। आज यहाँ सोनाम ल्होछार मनाउन पाउनुभएका सम्पूर्णमा 2862औँ सोनाम ल्होछारको शुभ अवसरमा केन्ट तामाङ हिल्वाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछु। मैले एउटा सानो भिडियो प्रस्तुतिकरण तयार पारेको छु। हजुरहरू सबैले यो प्रस्तुतिकरणलाई ध्यानपूर्वक हेरिदिनुहुनेछ भन्ने मैले आशा राखेको छु। लासो थुक्जिछे।
12 जुलाईमा चाहिँ गोपाल तामाङज्यूको अध्यक्षतामा हाम्रो केन्ट तामाङ हिल्वा पनि संस्थागत रूपमा स्थापित भएको यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र किन संस्था चाहिँदो रहेछ त भन्ने कुरामा चाहिँ अलिकति यहाँहरूलाई म अलिकति जानकारी गराउन चाहन्छु। कमिटी, यानि कि यस कमिटीको उद्देश्य एउटा पदको मात्र लिएर नभइकन एक आपसमा सरसहयोग र सहकार्य, समर्पण, उत्तरदायित्वको प्रतीकको लक्ष्य लिएर यस केन्ट तामाङ हिल्वा अघि बढेको जानकारी गराउन चाहन्छु। मोहन तामाङज्यू, प्लिज। र यसै गरी सेक्रेटरी म भइहालेँ, जय तामाङ। Thank you, thank you. अनि मेरो एसिस्टेन्ट सेक्रेटरी हुनुहुन्छ आशिका तामाङज्यू। हाम्रो कल्चरल सेक्रेटरी, कल्चर, सरी, माफ गर्नुहोस्, कल्चरल आइसी शान्ति तामाङज्यू, प्लिज। सानो नानी हुनुहुन्छ, मिस शान्ति तामाङ भन्नुपर्ने है मैले। भन्दै हाम्रो एसिस्टेन्ट कल्चरल चाहिँ हुनुहुन्छ हाम्रो सानो नानी मनिता तामाङज्यू।
लासो फ्याफुल्जी यहाँहरू सम्पूर्णलाई। अघि पनि मैले भनिसकेको छु, फेरि पनि ल्होसारको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। म अहिले जुन हामीले मणिमनो अथवा हामीले गरिने, दिनौँ गरिने प्रार्थनाको जुन पुस्तक छ, त्यो पुस्तक विमोचन लिएर आएको छु।
र अर्को त्यो थुक्जे छेन्पोको विषयमा, दुईटा विषयमा हजुरहरूलाई म प्रस्ताउन गइरहेको छु। थुक्जे छेन्पो मणि छोक्पा केन्टमा स्थापना भएदेखि नै समुदायप्रति सेवाभावका साथ निरन्तर सक्रिय रहँदै आउनुभएको छ, जुन कुरा यहाँहरू सबैलाई अवगत नै छ। विशेष गरी अन्तिम संस्कारको व्यवस्थापन, मृतकको नाममा गरिने मणिमोलम अथवा प्रार्थना, भजन तथा घर परिवारको सुख शान्ति, दीर्घायु, समृद्धि र उत्तरोत्तर प्रगतिका लागि शुभ मोलम प्रत्येक महिना एकजनाको घरमा गई सम्पन्न गर्दै आउनुभएको छ। वाइफ अनि घरको काम, जब भए पनि उहाँहरूले एकदमै समय दिएर समाजलाई अगाडि बढाइरहनु भएको छ। एप्रिसिएसन चाहिँ जसको घरमा पर्छ नि, उसले मात्रै बुझेको छ। त्यसले गर्दाखेरि सबैजना आइदिनुहोस्, उहाँहरूलाई सहयोग गरिदिनुहोस्। उहाँहरूले मणिमोलमको अनुरोध गर्दाखेरि यसो दिनुभयो भने कुनै बेला काम लाग्छ है।
उहाँ तपाईँहरूले भिडियोमा हेरिहाल्नुभयो, उहाँ हामी थुक्जे छेन्पो माने छोक्पाको मूल गुरु पनि हुनुहुन्छ। उहाँको यो महत्त्वपूर्ण योगदानले धर्ममा अझ टेवा मिल्नेछ भन्ने विश्वास पनि राख्दछु। भन्दै फेरि पनि एकपटक प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई कृतज्ञता प्रकट गर्न चाहन्छु। अब भने म सम्पूर्ण दाताहरूको, जसले यो किताब छाप्नको लागि आर्थिक दान गर्नुभएको छ, उहाँहरूको नाम लिन गइरहेको छु। कृपया तपाईँहरू किताब लिएर स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। साथै म सहयोगको लागि थुक्जे छेन्पो माने छोक्पा संयोजक कोषाध्यक्ष दिदी श्री राधिका तामाङज्यू अनि उहाँको सहयोगी मेरो नमर्ने आशिका तामाङज्यूलाई यहाँ स्टेजमा बसेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भन्दै यो किताब छाप्नको लागि सहयोग गर्नुहुने दाताहरूको नामावली पढ्न गइरहेको छु। मिस्टर जयप्रसाद एन्ड मन्जु तामाङ, रु 1 लाख। जेनी तामाङ, रु 10,000। जोहेब तामाङ, रु 10,000। अमर राज थिङ, 108 पाउन्ड। चन्द्र कुमार एन्ड लक्ष्मी तामाङ, 50 पाउन्ड। मैले नाम लिँदै गर्दा प्लिज तपाईँहरू स्टेजमा आएर यहाँ यसरी लाइनबद्ध रूपमा उभिदिनु हुन अनुरोध गर्दछु। समय अलिकति हामी पछि पछि पनि छौँ। नरबहादुर एन्ड मुना तामाङ, 55 pound. Lakshmi and Jyoti Ghising, Brentwood, 51 pound. Mahesh Ghising and Samten Pakhrin, Ashford, 100 pound. Narmaya Tamang, Folkestone, 30 pound. Gauri Maya Tamang, Folkestone, 15 pound. Ramesh and Renu Tamang, Folkestone, 30 pound. Bidur Pakhrin and Pushpa Titung, Dover, 50 pound. Aslal and Kavita Tamang, Salisbury, 50 pound. Alan and Manisha Tamang, Ashford, 50 pound. Surendra and Asika Tamang, Folkestone, 50 pound. Radhika Tamang, Ashford, 108 pound. Nirmala Tamang Roka Magar, Folkestone, 51 pound. Chhewang Roka, Folkestone, 21 pound. Neha Roka, Folkestone, 21 pound. Balkrishna Roka, Folkestone, रु 11,000। Jai Bahadur and Mandira Tamang, Folkestone, 50 pound. Shyam and Sanjita Tamang, Colchester, 52 pound. Dechen Pema Ghising and Usha Pakhrin, Ashford, 100 pound. Diksha Lama Ghising, Ashford, 100 pound. Kunsang Titung Tamang, Bramcote, 100 pound. Easter and Meena Tamang, Ashford, 50 pound. Jagat Lama and Dilmaya Tamang, Canterbury, 100 pound. Chitra and Sudha Tamang, Folkestone, 121 pound. Gopal and Kusum Tamang, Ashford, रु 20।
किनिसक्यो? टिपिसक्यो? Yeah? Okay. No yellow, sorry. No orange. No grey. टिकटको कलर रहेको छ blue. BLUE, blue. Number रहेको छ 2 digit. तपाईँको 3 digit. Blue or green. तपाईँ के हेर्नुहुन्छ है? कसैले ब्लू देख्नुहुन्छ, कसैले ग्रिन देख्नुहुन्छ है? But it's same. निलो or is, the first digit is 6. The first digit is 6. अनि सेकेन्ड डिजिट चाहिँ कुन चाहिएको छ तपाईँहरूलाई? Okay, no, it's not 6, 7. Sorry, boys. No, sorry. So, हरियो or निलो, whatever. The number is 6 and 8. Yes, right मान्छेलाई नै परेको रहेछ। बहिनी, टिकट हेर्छु ल। त्यो चाहिँ नभन्नु होला है। 68. हजुर। 6, so sad, but no, तर बहिनीको लागि चाहिँ एकदम खुसीको कुरा, तर हजुरहरूको लागि चाहिँ एकदम दुःखको कुरा। So sad. Color. Okay. 6 and 8 number मिलेको छ है। Okay, well done, बहिनी। बहिनी, well done. खोइ बहिनी, give me a big hug. Wow, so see?
यो सुन चाहिँ हाफ तोला छ, होइन? यसको चाहिँ कति प्राइस हुन्छ? 650